नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईंको आवाज तपाईंको शासन कार्यक्रममा हामीसँग आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य असल सी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
असल सी, यो खास यो नेपालमा कहीँ कतै के, किनभने यो अध्ययन गर्दै आउँदाखेरि पनि नदेखिएको र कहीँ कतै नसुनेको बडो दुर्लभ चाहिँ जातको रूपमा के यहाँको नामको पछाडिको चाहिँ थर देखियो क्या यो असल सी।
असल सी
खास यो सी भने चाहिँ के रहेछ?
होइन, यो जाति नै मानव जातिले बनाएको हो। यो जातिलाई पछिल्लो चरणसम्म आउँदाखेरि मान्छेले मान्छेलाई शोषण गर्ने आधारको रूपमा प्रयोग गर्यो। यो जन्मजात जतिखेर मान्छेको प्रकृतिमा जन्म भयो त्यो बेला त मान्छेको कुनै जाति थिएन, कुनै धर्म थिएन, मान्छे केवल मान्छे नै हो। यसलाई जातको रूपमा विकास गर्दै आउँदाखेरि पछि कोही केही केही विभिन्न थरहरू झुन्ड्याइयो र विभिन्न जातिहरूमा विभक्त गरियो। यो शासकहरूले आफ्नो शासनको रक्षाको निम्ति गरिएको एउटा खेल मात्रै थियो। त्यसपछि हामीले पनि यसको अर्थ यो होइन कि हामीले के सोच्यौँ भने हामीले पनि एउटा विश्वभरिमा कम्युनिस्टहरूले आफ्नो जाति बनाएनन्, कम्युनिस्ट चाहिँ भने आफ्नो जाति चाहिँ कतै बनाएनन्। रसियामा के अरे क्रान्ति भयो, त्यहाँ कम्युनिस्टहरूले जिते, चाइनामा जिते, पूर्वी युरोपमा जिते र विभिन्न ठाउँमा कम्युनिस्ट राज्यहरू, कम्युनिस्ट शासनहरू भए। तर तिनीहरूले आफ्नो जाति, आफ्नो वर्ग, आफ्नो धर्म, आफ्नो संस्कृति बनाउन नसक्दा ती क्रान्तिहरू असफल भए। त्यसकारण हामीले के सोचेका छौँ भने नेपालमा जाति मात्रै होइन, हामीले संस्कृति पनि सी संस्कृति भनेका छौँ। हाम्रो जाति सी, सी भनेको साम्यवाद, कम्युनिस्ट, समान ढङ्गले सोच्न सक्ने चेतना भएको, नयाँ ढङ्गले सोच्न सक्ने मान्छे भनेको हो यो
यो सी भनेको विशेष गरी कम्युनिस्ट सिद्धान्तमा आधारित व्यक्तिलाई,
कम्युनिस्ट। कम्युनिस्टको पहिलो अक्षर लिएर सी बनाएको
यो भनेपछि शासकहरूबाट शासित भएका व्यक्तिहरूको उन्मुक्तिका लागि
हो। कम्युनिस्ट भनेको आफैमा श्रमजीवी श्रमिकहरूको एउटा पार्टी दस्ता।
यो असल सी। यहाँ असल सी हुनुहुन्छ, तपाईँले सी बन्नुपर्छ भन्ने कुरा यो नेपालमा कम्युनिस्टको आन्दोलन यहाँले चाहिँ 10 वर्षसम्म होइन भव्य रूपमा एउटा व्यवस्था नै परिवर्तन गर्नका लागि गर्नुभयो।
हजुर,
त्यो सी भन्ने जात यहाँलाई त्यतिखेर जानकारी थिएन कि गर्न नचाहनु भएको कि अहिले पछिल्लो समय यो काहीँ कतै काहीँ स्पेस नभेटिएर अब फरक ढङ्गले जानुपर्छ भन्ने लाग्यो हो यहाँलाई?
होइन, ज्ञान सिद्धान्त र संश्लेषणहरू विभिन्न चुनौतीहरूको बावजुद हुने हो, सङ्कटहरूले पैदा गर्ने हो। नयाँ नयाँ
भनेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी चुनौतीमा छ, समस्यामा छ, त्यसको कारणले यो उत्पादन भयो।
होइन, जनयुद्धमा हामीले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो जाति, आफ्नो वर्ग निर्माण गर्न नसक्दा आज नेपालमा माओवादी आन्दोलन धराशायी भयो नि। हामीले हाम्रो संस्कृति, हाम्रो जाति, हाम्रो वर्ग निर्माण गर्न सकेनौँ। हामीले सर्वहारा वर्गको अग्रदस्ताको रूपमा माओवादी भन्यौँ, तर त्यसले आफ्नै खालको धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई चाहिँ संस्थागत गर्न सकेन। हामीले ती सबै संश्लेषणहरू विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनमा भएका सफलता र असफलताबाट हामीले जाति नयाँ जातिको रूपमा स्थापित गर्नुपर्छ, नयाँ संस्कृतिको रूपमा स्थापित गर्नुपर्छ भनेर ल्याएको कुरा हो।
भनेपछि तत्कालीन अवस्थामा जसरी चाहिँ जनयुद्ध घोषणा भयो यहाँहरूको, त्यो परिप्रेक्ष्यमा सी भन्ने शब्दको प्रयोग पनि हुन सकेन होइन, त्यसको कारणले माओवादी धराशयमा गयो होइन।
सकेन होइन, त्यति कारणले त होइन, त्यति कारण त्यो पनि एउटा कारण चाहिँ हो।
किनभने यहाँले सीको जसरी परिभाषित गर्नुभयो यसले त त्यो जनाउँछ क्या, सी भन्ने त बडा कम्बाइन शब्द रहेछ नि कम्युनिस्टको त होइन, यसले चाहिँ सबै कुराहरूमा रूपान्तरण गर्दो रहेछ भन्ने चाहिँ यहाँले भन्नुभयो।
हो नि, हो
तर माओवादीले तत्कालीन अवस्थामा गरिएको जनयुद्ध जसरी व्यवस्था परिवर्तन गर्न सफल भयो होइन, त्यसपछि यसको लागू भएन यहाँको भनाइ त्यो हो नि होइन र?
नै जनयुद्धले धेरै कुरा परिवर्तन गर्यो नेपालमा, सामाजिक रूपमा, अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा पनि धेरै महत्त्व पनि राख्यो। तर चाहिँ त्यसले धेरै कुराहरू कमी रहे।
प्रचण्डलाई देशको प्रधानमन्त्री बनायो, प्रचण्डका छोरीहरूलाई तपाईँ चाहिँ मेयर उपमेयर बनायो होइन, छोराछोरीलाई तपाईँ चाहिँ धनी बनायो, निश्चित व्यक्तिहरूलाई धनी बनायो, जनताका सामान्य परिवारका छोराछोरीहरूलाई जनयुद्धमा प्रयोग गरेर तपाईँ चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ, त्यसको कारणले परिवर्तन भयो।
यो च्याप्टर पनि छोडिदिउँ, अहिले कुरा गरौँला।
यही होइन तपाईँको भनाइ?
होइन, त्यो होइन।
नेपाललाई एउटा गणतन्त्र राज्य दियो, सामन्तवादबाट मुक्त गर्यो, राजतन्त्रबाट मुक्त गर्यो, होइन?
सर, असल सर, यहाँले त्यो भन्नुभयो, हामी पनि यही जेनेरेसनमा छौँ। यहाँले भन्दै गर्दाखेरि परिवर्तन के, त्यो व्यवस्था परिवर्तन भयो, तर व्यवस्था परिवर्तनले मानिसको समग्र तपाईँको चाहिँ पारिवारिक र व्यक्तिगत आचरणहरूमा पनि त रूपान्तरण नआउने रहेछ नि।
होइन, परिवर्तन के होइन, मैले त्यही भन्दैछु। नेपालको राज्य सत्तामा परिवर्तन आयो, राजनीतिक रूपमा नेपाल सामन्तवादबाट चाहिँ गणतन्त्रमा आयो, यो कुरा सही कुरा हो र यसलाई हामीले बुझ्नुपर्छ र यो संस्थागत गर्नुपर्छ, यसको रक्षा।
नै अहिले त मुलुक नै गणतान्त्रिक मुलुक छ।
त्यही त यो गणतान्त्रिक मुलुक बनाउनेमा जनयुद्धको या माओवादी आन्दोलनको महत्त्वपूर्ण हात छ। त्यसपछि जनयुद्धबाट आइसकेपछि हामीले यसलाई संस्थागत गर्ने र जनताको दैनिकीमा व्यक्त गर्ने गणतन्त्रलाई आर्थिक जीवनमा, सामाजिक जीवनमा र राजनीतिक जीवनमा व्यक्त गर्ने कुरामा माओवादी चुकेको हुनाले त यो स्थिति आयो त।
माओवादीले गणतन्त्र ल्याउनमा अहम भूमिका खेल्ने, माओवादीको नेतृत्वमा गणतन्त्र ल्याइयो भन्नुहुन्छ यहाँले, तर जनताले चाहिँ यो देशको यो मुलुकको संसदीय व्यवस्थामा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, बल्ल माओवादीका नामहरू जोडिन्छन्।
हो।
भनेपछि त जनता त यता कता फ्रस्ट्रेसन देखिएन र?
होइन, म भन्दैछु नेपालको राजनीतिक सत्तामा परिवर्तन आएको कुरा साँचो हो। राजनीतिक सत्ता गणतन्त्रलाई केही दलालहरूको व्यवस्थामा दलालहरूले प्रयोग गरिसकेपछि यसका नेताहरू, यसका उपलब्धिहरू र टोटल नेपालको राज्य सत्तामा दलाल शक्तिको हाबी भइसकेपछि गणतन्त्र नेपाली जनताको हातमा रहेन के। जसले जनयुद्ध लडेको थियो, जसले गणतन्त्र ल्याउन लडेका थिए तिनीहरूको हातमा रहेन, निश्चित दलालहरूको हातमा गइसकेपछि जनता फ्रस्ट्रेसन हुने, जनता निराश हुने, जनताको जीवनमा अहिलेको गणतन्त्र, अहिलेका उपलब्धिहरू संस्थागत नहुने स्थितिमा पुग्नुभयो।
भनेपछि तत्कालीन जनयुद्ध कमान्डर प्रचण्ड पनि दलाल थिए।
त्यो होइन जनयुद्ध
यहाँले होइन, जनताको लिडर होइन र प्रचण्ड तत्कालीन अवस्था। तपाईँ प्रचण्डलाई मानेर जनयुद्धमा लम्बिने, अहिले निश्चित जनताको हातमा भएन, निश्चित मान्छेको दलालको हातमा भयो भन्नुहुन्छ, प्रचण्डको हातमा यो मुलुक गएको होइन।
जनता त होइन, मैले यसो भनिनँ, दलाल भनेको प्रचण्ड मात्रै होइन। प्रचण्ड दलालको फेरोमा पऱ्यो क्या, प्रचण्ड, देउवा, ओली यिनी दलालको फेरोमा परेर दलालको फेरोबाट उब्किनै सकेनन्।
भनेपछि त्यो चङ्गुलभित्र छिर्ने मान्छे पनि त दलाल नै भयो नि हजुर।
दलालले यसलाई गाइडलाइन केले गर्यो, प्रचण्ड या नाम पनि कसैको नलिउँ, यिनी बडेमानका नेताहरूलाई गाइडलाइन केले गर्यो भने दलाल प्रवृत्तिले गर्यो, गाइडलाइन त्यसले गर्यो। जनताबाट लडेको चाहना या सपनाले गरेन, शहीदहरूको सपनाले गरेन, बेपत्ताहरूको योद्धाको सपनाले गरेन, शहीद परिवारको चाहनाले गरेन, घाइतेहरूको सपनाले गरेन। यिनीहरूलाई केले गाइडेड गर्यो भने दलाल प्रवृत्तिले गर्यो। आज टोटल विश्वभरि दलाल पुँजीवाद हाबी छ, त्यसको लपेटामा यी नेताहरू पनि परे र अन्तत नेपाली जनताको गणतन्त्र भएन कि त्यो निश्चित दलाल शक्तिको गणतन्त्रमा व्यक्त भयो।
त्यसो भएको कारणले यो समस्या सिर्जना भयो।
हो, ठिक हो,
असल सर, तपाईँ पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य, यो नेपाल कम्युनिस्ट पार्टी हामीले त नेकपा भनेर पनि बुझ्छौँ, यो विप्लवले नेतृत्व गरेको पार्टी भनिसकेपछि कुनै बेला त आम नागरिकमा अनि यो भनौँ न सिङ्गो वातावरण के हुन्थ्यो भने विप्लव ओहो भन्ने थियो।
हजुर।
अहिले पछिल्लो समय विप्लवको आचरणमा पनि यता कता प्रश्नहरू खडा हुने होइन, गर्न केही नसक्ने अनि तपाईँको चाहिँ बखडा मात्रै झिक्ने भन्ने पनि आउँछ। यो खास के हो?
होइन, विप्लवले के बखेर झिकेका छन्? खेतबारीमा दैनिक खेत खनेका छन्, जोतेका छन्, रोपेका छन्, दुःख गरेका छन्, पसिना, मलाई भन्न दिनु,
अनि यो तपाईँकै पार्टीभित्रका भनौँ न अहिले पछिल्लो समय यो बहुमत भनेर पनि निर्माण गरिएको छ नि होइन, होइन उहाँहरू पनि विप्लवलाई नै आशा भरोसा गरेर उहाँहरू चाहिँ त्यो पार्टीमा हुने, माओवादी फुटाएर चाहिँ नेकपामा आउने, तर त्यहीँभित्र पनि उनीहरूलाई चाहिँ अटाउन नसक्नु विप्लवको कमजोरी भएन र?
पसिना बगाएका छन्। यो गफाडीहरूका गफहरू सुनेर हामीले होइन, त्यसो होइन सर, होइन, ठीक हो, म यही क्वेसनमा आउँदैछु।
धर्मेन्द्र बास्तोला जस्ता व्यक्तिहरू पनि बाहिर गए नि त।
नेपालको कम्युनिस्ट आन्दोलन आज जनमतको हिसाबले 60% भन्दा माथि छ। नेपालको कम्युनिस्ट आन्दोलनले गति नलिनुमा या विप्लव कामरेडलाई विश्वास नगर्नुमा उहाँहरूको समस्या मात्रै छैन। यहाँ यो नेपालको कम्युनिस्ट जनमतलाई भाँड्न विश्वभरिका साम्राज्यवादी र पुँजीवादीहरू छन्। आज नेपालका पुँजीवादी मात्रै नभनौँ, विश्वभरिका साम्राज्यवादी र पुँजीवादीहरू छन्। नेपालको कम्युनिस्ट जनमतलाई कसरी भाँड्ने भन्ने एउटा चिन्ता छ। त्यो अमेरिका होस् या साम्राज्यवादी अमेरिका, भारत, जोसुकै होस्। दोस्रो, विप्लव कामरेड आज नेपालको निर्विकल्प नेता हो। विप्लव कामरेडलाई यसरी व्यक्त गर्न जरुरी छ, निर्विकल्प नेता हो।
कतै दोष, कतै चाहिँ कुनै रङ लागेको छैन उनको शरीरमा, कुनै रङ छैन क्या।
भनेपछि अबको मुलुकको नेतृत्व विप्लवको नेतृत्वमा हुनुपर्छ।
यो जरुरी छ। विप्लव बाहेक अरूले कसले गर्न सक्छ? नेपालका सबै नेताहरू दलालहरूको पोल्टामा छन्। अहिले भएका सत्तामा पुगेका सुशीला कार्की समथिङ केही मान्छेहरू, केही थान मान्छेहरू छन्, तिनीहरूलाई नेपालको राजनीतिक सिद्धान्तको बारेमा ज्ञानै छैन, राजनीतिक नेतृत्व सम्भव छैन भने अब विप्लव बाहेक अर्को को नेता छ?
यो कुरामा त अहिले हामी जोडिनेछौँ।
विप्लवलाई त यसरी पोजिटिभली व्यक्त गरौँ कि विप्लव आजसम्म सत्ताको रङ छैन उसको शरीरमा। उसको शरीरमा गन्ध आउँछ भने पसिनाको गन्ध आउँछ सर, होइन?
भनेपछि परिश्रममा उहाँ चाहिँ विश्वास गर्नुहुन्छ।
मेहनत, यो देशलाई मेहनतद्वारा, परिश्रमद्वारा कुटो खनेर, कोदालो खनेर समृद्धि दिनुपर्छ र एउटा चाहिँ आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ भनेर लाग्ने विप्लव र दैनिक दलाली गरेर कोठाभरि पैसा थुपार्ने नेताहरूबीच एउटै तुलना कसरी गर्न सकिन्छ सर?
असल सरले कति ठ्याक्कै के मैले प्रश्न गरौँला भन्ने भनेको थिएँ, यहाँले ठ्याक्कै कुरा ल्याइहाल्नु। विप्लवले कृषि क्रान्तिका लागि तपाईँको जग्गा लिजमा लिएर पनि काम गर्ने, कार्यकर्ताहरूलाई परिश्रम गर्न सिक्नुपर्छ है भनेर सैद्धान्तिक कुराहरू पनि सिकाउने, फिजिकल्ली पनि तपाईँहरू चाहिँ आत्मनिर्भर बन्नुपर्छ भनेर कार्यकर्ताहरूलाई प्रशिक्षण गर्ने। तर विप्लवको नाममा यहाँले अप्ठ्यारो नमान्नु होला, विप्लवको नाममा नेपाल कम्युनिस्ट पार्टीको नाम पनि विप्लवसँग जोडिएका कारणले विप्लव भन्ने बित्तिकै नेकपा भन्ने बुझिन्छ।
हो,
विप्लवका नाममा तपाईँ अहिले कोहलपुरमा हुनुहुन्छ, बाँकेको कोहलपुरका व्यापारीहरू पनि हतोत्साहित छन् क्या, कुनै बेला थिए होइन। विप्लवको नाममा चन्दा आतङ्क फैलाइयो, त्यो विप्लवको निर्देशन बमोजिम हो या होइन त्यो जानकारी छैन नागरिकलाई, तर विप्लवको नाममा आतङ्क चलाइयो, चन्दा आतङ्क। विप्लव कृषि क्रान्तिबाट अगाडि बढ्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने खालको पछिल्लो चाहिँ तपाईँको वर्तमान परिप्रेक्ष्यमा उहाँहरू चाहिँ त्यसरी लाग्नु भएको छ। तर विप्लवको नाममा चन्दा आतङ्क गरियो, के पार्टी सञ्चालन गर्नका लागि चन्दा आतङ्क नै गर्नु पर्थ्यो?
होइन, यसो म
खास यसमा तपाईँको धारणा के हो, प्रश्न पारिदिनुहोस्।
थोरै विप्लवले कतै पनि चन्दा उठाएर जीविकोपार्जन गर भनेको छैन कार्यकर्तालाई। कुनै स्कुलिङ प्रशिक्षण र जीवनमा कहिले पनि भनेको छैन। जीविकोपार्जनको निम्ति तिमीहरूले श्रम गर भन्ने स्कुल हो विप्लवको। तपाईँहरूले मेहनत गर्नुपर्छ जीविकोपार्जनको लागि, अरूलाई ठगेर अरूसँग मागेर खाने होइन। हामीले आफ्नै हात खुट्टा बजारेर खानुपर्छ, हामीले हाम्रै पसिना चुहाएर खानुपर्छ। हामीले हाम्रो धरती छ, हाम्रो माटो छ, उर्वर जमिन छ र यो जमिनलाई एउटा नयाँ उत्पादन, नयाँ फसल दिएर हामीले खानुपर्छ भन्ने स्कुल हो। इभन तपाईँको म क्वेसनमा आउँदैछु, चन्दा नै उठाउन हुन्न यो पनि होइन, चन्दा स्वैच्छिक हुनुपर्छ। स्वैच्छिक रूपमा कसैले चाहिँ मैले तपाईँलाई दिन्छु, पार्टी त्यो सबै चन्दाले चलेका छन् नेपालका पार्टीहरू, तर चाहिँ विप्लवको नाममा चन्दा उठाउने गिरोह पनि छ नेपालमा अहिले।
मैले त्यही भन्दैछु असल सर, विप्लवको नामको दुरुपयोग गरेर अधिकांश व्यापारीहरूलाई हतोत्साहित बनाइएको छ यहाँ।
म भन्दैछु विप्लवका होइनन् उहाँहरूलाई। म तपाईँहरूलाई भन्छु, यहाँका कोहलपुरका व्यवसायीहरूलाई भन्छु, भाटा लाएर लखेट्नुहोस्, त्यो हाम्रो कार्यकर्ता होइन। तपाईँहरूसँग कहाँ जनता जबरजस्ती चन्दा उठाउन आउँछ, तपाईँहरूलाई जबरजस्ती पैसा माग्छ र आफ्नो दिनभरि पैसा मागेर होटेलमा गएर रक्सी खाएको भेट्नुहुन्छ, जाँड खाएको भेट्नुहुन्छ, केटीसँग सुतेको, केटीसँग हिँडेको भेट्नुहुन्छ भने तपाईँहरूले भाटा लाएर लखेट्नुहोस्। म कोहलपुरका व्यवसाय
भनेपछि अब विप्लवको नाममा कहीँ कतै चन्दा मागेको भेटियो भने
विप्लव थियो, त्यो जमाना थियो। विप्लवले के अरे एनसेलमा हानिसकेपछि बम पड्कियो, मैले बम पड्काएँ भन्दै चाहिँ चन्दा उठाउने मान्छेहरू थिए। तिनीहरू धर्मेन्द्र बास्तोलाको नाममा अहिले केही अन्यत्र गइसके, केही भाग दौड छ यहाँ। यहाँ चन्दा उठाएर खानेहरू हाम्रा पार्टीमा बस्न सक्दैनन्।
भनेपछि हेर्नुहोस् त, यति राम्रो काम गरौँ भन्ने एउटा विप्लवको चाहिँ कृषि क्रान्तिको सिद्धान्त छ, किनभने आम नागरिकले पनि यसलाई अत्यन्तै सकारात्मक लिएको हामी पाउँछौँ होइन। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। पछिल्लो समय जसरी नेकपा नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप विप्लवले गर्नुभयो, गरिसकेपछि अहिले कैलालीको कुराहरू, बाँकेका कुराहरू, मुलुकभर एक किसिमको चाहिँ उत्पादनको प्रक्रियालाई हेर्दाखेरि नागरिकमा सकारात्मक रूपान्तरण भएको विचारप्रति, उहाँका व्यवहारहरूप्रति छ। तर चाहिँ यो चन्दाले गर्दा क्या हेर्नुहोस् है, अहिले यहाँले ठ्याक्कै भनिहाल्नुभयो हो, किनभने त्यसको भागेदार यदा कता हाम्रै मान्छेहरू पनि छन् क्या। त्यसो भए कारणले यो अलिकति ठिक भएन भन्ने नागरिकको गुनासो होइन र?
हो, यसलाई हामीले एक्सेप्ट गर्छौँ। हामीबाट कतै के कहीँ कमजोरी भएका छन् भने त्यसको हामी आत्मआलोचित हुन चाहन्छौँ, तर हामीले सचेततापूर्वक भनेका छौँ, हाम्रो महासचिवले सचेततापूर्वक भनिएको छ, हामी चन्दा उठाएर खाने पार्टी होइन। हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँको सहयोग उत्पादनमा व्यक्त गर्छौँ।
कृषिमा व्यक्त गर्छौँ र निर्माणमा व्यक्त गर्छौँ र देशको विकासमा व्यक्त गर्छौँ। यो कुरा साँचो हो। तर तपाईँहरूको चन्दा उठाएर व्यवसायीहरूलाई धम्क्याएर तर्स्याएर बन्दुक देखाएर बम देखाएर चन्दा उठाएर खाने त्यो हाम्रो पार्टीको क्याडर हुन सक्दैन। तपाईँहरू ढुक्कले भन्छु म चाहिँ कोहलपुरका व्यवसायीहरूलाई, बाँकेका व्यवसायीहरूलाई तपाईँहरूले चन्दा दिनु पर्दैन, तब जबरजस्ती गरेको चन्दा दिनु पर्दैन।
भनेपछि पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने शैक्षिक इच्छा अनुसार, स्वैच्छिक अनुसार उहाँले सपोर्ट गर्न चाहनुहुन्छ भने त सरल कुरा नै भइगयो होइन।
स्वैच्छिक हो, हो,
यता कता कस्तो हुन्छ भने तपाईँले यहाँले अघि भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीबाट पनि केही चाहिँ पार्टीहरू नयाँ सिर्जनाहरू भएका छन् होइन, यहाँले भन्नुभयो। भनेपछि ठ्याक्कै उहाँहरू यो नेपाल कम्युनिस्ट पार्टीभित्र अटाउन नसकेर होइन, नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्तमा आधारित हुन नसकेर उहाँहरू चाहिँ गलत बाटोतिर भएको कारणले चाहिँ अटाउन नसक्नु भएको भन्ने यहाँको धारणा हो।
यस्तै खेलो खेलेर हो। एउटा तर्क, मूल तर्क यही नै हो।
भनेपछि
उहाँहरूले यहाँ बसेर तपाईँलाई भनौँ सुदर्शनले 1 करोडभन्दा बढी चाहिँ पैसा असुली गरेर भागेको हो। अर्को मैले धेरै नाम लिन्न। त्यस्तै खेलो खेल्दा यहाँ विप्लवको नेतृत्वमा रहेको पार्टी, विप्लवले सोचेको, चिन्तन गरेको, दृष्टिकोण दिएको पार्टीमा जुन दृष्टिकोण मैले अगाडि भने त्यो अनुसार सोचिएको पार्टीमा उहाँहरू रहन नसकेको कुरा हो।
त हेर्नुहोस् त, यो माओवादीको बदनाम गर्दै हिँडेनन्, उनीहरू पनि त नेता होइनन् न भने कि।
यो समाजको चरित्र नै हो सर। पार्टीभित्र पनि त्यो चरित्र हुन्छ। अहिले पनि कोही होलान्, म तपाईँसँग भन्दिनँ कि हामीसँग सबै चाहिँ दुधले नुहाएको भन्छन् नि गाउँमा, दुधले नुहाएको जस्ता चोखा मान्छे छन् भनेर चाहिँ म तपाईँसँग अहिले पनि भन्दिनँ।
भनेपछि पार्टीको निर्देशन र आचरण सिद्धान्त एउटा भए पनि व्यक्तिको आचरणमा भर पर्ने भएको
सामाजिक चरित्र नै हो। सामाजिक चरित्रको के अरे प्रतिबिम्ब नै पोलिटिक्स होइन, पोलिटिकल पार्टीहरू होइनन्। त्यहाँ सामाजिक चरित्र नै अरूलाई ठग्ने छ। पोलिटिकल पार्टीमा पनि त त्यो चरित्र त व्यक्त हुन्छ नि कहीँ न कहीँ त। तपाईँ हेर्नु न, यो कोहलपुरमा हेर्नु न, दुई चारजना मान्छे घडेरी किन्छस् कि भन्दै हिँड्ने दलालहरू कति भेट्नुहुन्छ बाटोमा हेर्दा? हेर्नु न कति मान्छे भेटिन्छन्। त घडेरी बिक्री गर्ने भनेको एउटा अर्कोले चाहिँ यहाँ बिगारिदियो, या चाहिँ योबाट 10 लाखमा बेचेको 2 लाख मात्रै नाफा आयो, मुनाफा आयो, या 50 लाखमा बेचेको 10 लाख मात्रै मुनाफा आयो।
भनेपछि यो सामाजिक चरित्र हो।
हिँड्दै यो सामाजिक चरित्र यस्तो बनाएको छ। यो दलाल चरित्र हो। यो दलाल चरित्र पोलिटिकल पार्टीमा पनि हुन्छ र त्योबाट थोरै हामीले मात्रै हो यो देशमा पोलिटिकल्ली चन्दा होइन, उत्पादनमा श्रम गरेर खानुपर्छ भनेर देखाएको चाहिँ विप्लव कामरेडले मात्रै हो, अरू कसले देखायो? अरू ल हेर्नुहोस्, नेताहरू ठुल्ठुला जहाज चढ्छन्, ठुल्ठुला महलमा बस्छन्, 5 स्टारभन्दा तल होटेलमा कोही बसेको देख्नु भएको छ?
उनीहरूको स्रोत चाहिँ के हो
त्यही भन्दैछु, उहाँहरू बस्नुहुन्छ, उहाँहरू के अरे यो देशमा कुन कन्स्ट्रक्सन चलाउनुहुन्छ, कुन ठेकेदार हो, कुन व्यवसाय चलाउनुहुन्छ, के गरेर उहाँहरूलाई त्यो आलिसान जीवन जिउने आधार बनेको छ? हामीले दैनिक कोदालो खन्दा, हलो जोत्दा, ट्र्याक्टर चलाउँदा हामीलाई जीविका धान्न त गाह्रो छ त। कसरी भएको छ मान्छेहरूको जीवन?
भनेपछि तत्कालीन राज्य सत्तामा पुगेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका संसदीय व्यवस्थामा भएका पार्टीहरूले काम गरेनन्, जनतालाई झुक्क्याए।
काम गरेको देख्नु भएको छ?
यही त हो, जनतालाई झुक्क्याए, जनताले विश्वास नगरिसकेपछि अहिलेको यो अवस्था सिर्जना भयो। यहाँको धारणा त्यही हो।
हो। नेपालमा अहिले तपाईँले यहीँ सोध्न खोज्नुभयो होला, सोध्नुहुन्छ पनि, अहिले जेनजी विद्रोह भनिरहेको छ। जेनजी मात्रै होइन, जेनजीले एजेन्डा दियो, टोटल नेपालीहरूको विद्रोह हो त्यो, टोटल विद्रोह हो त्यो। नेपाली तपाईँ पनि जानुभएको छ, अर्को युथ पनि गएको छ, र बुढो पनि गएको छ, महिला पनि गएको छ, दलित पनि गएको छ, किसान पनि गएको छ, मजदुर पनि गएको छ, सबैको विद्रोह हो।
भनेपछि एजेन्डा चाहिँ नेतृत्व जेनजीको भए पनि सहभागिता आम नागरिकको छ।
म के हो, सबै नागरिकले विद्रोह गरेको।
किन भइरहेछ असल सर यो?
किन भएको छ भने नेपाल यति उकुस मुकुस छ सर, यति निराशा पैदा गरिएको छ राजनीतिक जीवनमा, यस्तो भ्रष्टाचार, कुशासन, अव्यवस्था कस्तो देख्नु भएको छ? एउटा म प्रधानमन्त्रीको घरमा भएको घरमा एउटा कोठाभरि पैसा आउँछ, कहाँबाट आउँछ त्यो पैसा?
मैले यहाँलाई प्रश्न गर्दैछु, यहाँले चाहिँ प्रश्न मलाई गर्दै हुनुहुन्छ।
म भन्दैछु कहाँबाट आउँछ? यो जनता ठगेको पैसा होइन, नेपालीले कर तिरेको पैसा होइन त्यो। त्यही कुरा जेनजीले उठाएको त्यो कर तिरेको पैसामा तिमीहरूले मस्ती नगर। तिमीहरूका छोराछोरीले, एउटा छोरीले मलाई चाहिँ अस्ट्रेलियाको के अरे मन्त्रीको छोरीले गिफ्ट दिया हो भनेर 1-1.5 करोडको झोला लिएर, ह्यान्डब्याग लिएर हिँड्छ। त्यो पैसा कहाँबाट आएको?
उसलाई मात्रै किन दिनुपर्ने? अस्ट्रेलियाको त्यसले एउटा मन्त्रीको छोरीले, मन्त्रीको साथीले किन दिनुपर्ने? नेपाली नागरिकलाई दिनु पर्दैन? प्रत्येक नागरिकलाई दिन सक्नु पर्दैन? किन यस्तो भइरहेछ?
नेपाल कम्युनिस्ट पार्टी यस्तै चाहिँ भनौँ न सामाजिक चरित्रका विषयमा, राजनीतिक चरित्रका विषयमा प्रश्न चिन्ह खडा गर्ने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अहिले जेनजीले चाहिँ नेतृत्व गरेको आन्दोलन भइसकेपछि फ्रस्ट्रेसन भए, अहिलेको अवस्था केही तहमा चेन्ज भयो अनि नेकपा माओ के अरे नेपाल कम्युनिस्ट पार्टीले जस लिन खोज्या हो, यहाँको धारणा त त्यस्तै देखियो नि।
करप्सनले होइन, त्यसो होइन।
तपाईँहरू हुने नगर्ने आन्दोलन जेनजीले गरिदिनु पर्ने, तपाईँले चाहिँ जस लिन मिल्छ?
जेनजी को हुन्?
तपाईँको आन्दोलन खै?
जेनजी मेरो छोरा पनि हो।
तपाईँले अहिलेसम्म तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यस्ता व्यक्तिहरूको विरुद्धमा आन्दोलन गर्न सक्नु भएन?
हामीले किन सकेनौँ? हामीले त्यो सुन्नु, एनसिएलमा बम हान्ने मान्छे को हो?
तपाईँ चाहिँ तिनीहरूसँग चेक एन्ड ब्यालेन्समा सम्झौता गर्ने,
यहाँ चाहिँ भ्रष्टाचारीलाई कालो मोसो दल्दै लखेट्ने मान्छे को हो? लोकमान सिंह कार्कीको घरमा झन्डा हान्ने मान्छे लोकमान सिंह कार्कीलाई के अरे कालो मोसो दल्ने मान्छे को हो? यो देशमा सबैभन्दा बढी भ्रष्टाचारको विरुद्धमा लड्ने पार्टी हो नेकपा, सबैभन्दा बढी। त्यसलाई सस्ता व्यक्त म भन्छु, ठोकेर भन्न सकिन्छ,
तपाईँ ठोकेर भन्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी भ्रष्टाचारको विरुद्धमा लड्दै आएको छ।
भ्रष्टाचार, तस्करी, दलाली, अव्यवस्था, कुशासनका विरुद्ध सबैभन्दा बढी लड्ने पार्टी होइन। त्यो बेला सबैभन्दा 11-12 जना मान्छेले बलिदान गर्ने पार्टी हो यो, भ्रष्टाचार विरुद्ध, यो कुशासनका विरुद्ध लड्दा सयौँ हजारौँ कार्यकर्ता जेलमा जाने पार्टी हो यो, सयौँ कार्यकर्ता चाहिँ अङ्गभङ्ग घाइते हुने पार्टी हो यो। त्यसो भए हुनाले यो भ्रष्टाचार विरुद्ध लडेन यो पार्टी भन्न मिल्दैन। सबैभन्दा यही पार्टी लड्यो भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध। त्यसलाई संस्थागत रूपमा जेनजी तपाईँहरूले क्यास गर्न खोज्नुभयो भन्नुहुन्छ नि, जेनजी तपाईँको भाइ मेरो छोरो होइन।
हो, जेनजी भनेको हाम्रै भाइ बहिनी हुन्।
को हो जेनजी भने? होइन, मेरो छोरो हो, मेरो भाइ हो। मैले देख्दैछु जेनजीको नाममा आज चाहिँ घर जलाएको नाममा चाहिँ गिरफ्तार गरिँदैछ र खबरदार गर्न हुँदैन।
भनेपछि अहिले सरकारले त्यस्ता व्यक्तिहरूलाई नियन्त्रण लिइराखेको छ।
यसलाई अपराधी हो,
यसमा नेकपाको धारणा के हो?
अपराधीकरण गर्न हुन्न कुनै आन्दोलनलाई। आन्दोलन स्वैच्छिक हुन्छन्, ठुलो विद्रोह पैदा गर्छ। तपाईँहरूले चाहिँ गिरफ्तार गर्नुभयो, फेरि चाहिँ अर्को वितण्डा मचाउन थाल्नुभयो भने ठुलो विद्रोह।
भनेपछि जेनजी आन्दोलनमा सहभागी भएका त्यस्ता अराजकता मचाउने व्यक्तिहरूलाई चाहिँ सरकारले नियन्त्रण लिने भनेको छ। यहाँले फेरि त्यस्तै अराजकता गरेको व्यक्तिहरूलाई संरक्षण गर्न मिल्छ?
त्यो होइन।
राज्यको सम्पत्ति ध्वस्त भएको छ असल सर।
तपाईँलाई म भन्दैछु, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ। विद्रोह पनि एक प्रकारको युद्ध हो, त्यो जायज हुन्छ। सिंहदरबार पनि जल्छ र अदालतहरू पनि जल्छन्, मान्छेहरू पनि जल्छन् र विद्रोहहरूमा त्यो जायज हुन्छ। त्यसकारण त्यो आधारमा आज जेनजीकै कारणले राज्य परिवर्तन हुँदैछ। इभन त्यो कहाँ गयो पछि कुरा गरौँला। राज्यमा अर्को खालको आइरहेछ, सङ्कट आइरहेछ। आज तपाईँले कसरी गिरफ्तार गर्नुहुन्छ? ती मान्छेले गर्दाखेरि त यो के अरे संसदै विघटन गर्नु पर्यो त, तपाईँ कसरी गिरफ्तार?
भनेपछि तिनलाई सम्मान गर्नुपर्छ।
त्यसो गर्ने होइन। अहिले गिरफ्तार त्यो 71 जना मान्छे मार्ने को हो नेपालमा? होइन, त्यहाँ साना नाबालकहरूलाई गोली हान्ने मान्छे को हो? त्यो खोज्नु पर्दैन राज्यले?
राज्यले खोजिरहेको छैन, खोजिरहेछौँ भनेर राज्यले चाहिँ दिन प्रतिदिन समाचारहरू यहाँले सुन्नुहुन्छ।
होइन, तिनलाई गिरफ्तार गर्नु होइन। त्यसलाई मार्न लगाउने मान्छे नेपालमा को हो? तपाईँले चिन्नुहुन्छ? नेपालको सिडिओ हो, नेपालको प्रशासन हो, नेपालको मन्त्री हो। गृहमन्त्रीलाई एरेस्ट गर्नु पर्दैन, प्रधानमन्त्रीलाई गिरफ्तार गर्नु पर्दैन, तिनलाई गर्नुपर्छ नि गिरफ्तार।
भनेपछि तत्कालीन अवस्थामा जसरी जेनजीहरूलाई मारियो त्यसमा संलग्न सबैलाई गिरफ्तारी गर्नु पर्यो, नेकपाको धारणा।
जब राज्य हत्यामा उत्रियो नि, राज्य हत्यामा उत्रिसकेपछि जनता आक्रोशमा आएर सिंहदरबारमा पस्यायो नि। राज्यले हत्या नगरेको सिंहदरबार जल्थ्यो आज? राज्यले बाध्य पारे हो नि त जेनजीहरूलाई, नेपालका युथहरूलाई
भनेपछि राज्यको दमनको प्रतिफल हो सिंहदरबार चल्नु।
हो नि। राज्यको दमनको हो, राज्यको दमनको प्रतिफल नै सिंहदरबार जलेको
भनेपछि त यता कता फेरि चाहिँ तत्कालीन शासकहरूले त जेनजीहरूको आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टीको पनि सहभागिता रहेछ भनेर आरोप लाग्न सक्छ है।
होइन। त्यस्तो होइन, पार्टीको कुरा होइन।
असल सर, यसको खण्डन कसरी गर्ने?
होइन, म गिरफ्तार हुन तयार छु नि त। जेनजीको आन्दोलनको कारणले मलाई गिरफ्तार गर्नुपर्छ भने म तयार छु नि त। मैले चाहिँ बलिदान गर्नुपर्छ भने म तयार छु नि त। किन भन्दाखेरि जेनजी मेरो छोरो हो, मेरो भाइ हो र मेरो अर्को पुस्ता हो, मैले गर्नु पर्दैन होइन। यो होइन, योबाट डराएर तर्सिएर भागेर गर्ने कुरा होइन नि त।
जेनजीहरू त अहिले भाग्नुपर्ने अवस्था छ, त्यो चाहिँ आन्दोलनमा सहभागी भएका व्यक्तिहरू, किनभने सरकारले दिन प्रतिदिन खोजिरहेछ।
जे हामी म जेनजीका भाइहरूलाई तपाईँहरू
यहाँले सुनिराख्नु भएको छ समाचारहरू।
मैले सुनेको छु। जेनजीका भाइहरूलाई भन्छु, तपाईँहरू नभाग्नुहोस्, तपाईँहरूको रक्षामा हामी उभिन्छौँ। युवाहरूको रक्षा, यो देशको रक्षा, यहाँ यो देशका प्रत्येक नागरिकको रक्षा गर्नु हाम्रो कर्तव्य हो। त्यो आज जेनजी खोज्नेले सिंहदरबार बचाउन किन सकेन? त्यसो भए आज जेनजी खोज्नेले के अरे अदालत, सर्वोच्च अदालत, अदालत प्रशासनिक निकायहरू किन बचाउन सकेन? किन जेनजी खोज्ने? कुनै नैतिकता छैन यसमा, खोज्न हुँदैन। त्यसो हो भने सुशीला कार्कीको सरकार या सत्ता पनि 2 दिनमा ढल्छ र चकनाचुर हुन्छ। यो सत्ता पनि टिक्दैन। सुशीला कार्कीले
भनेपछि जेनजीमा सहभागी भएका आन्दोलनमा सहभागी भएका व्यक्तिहरूको यदि यसरी नै एरेस्ट हुन्छ भने यो सरकारको पनि भरोसा छैन।
आयु छैन, आयु छैन, यो गर्ने हो भने आयु छैन।
भनेपछि अब हामीले यो देशमा ल्याउन खोजेको चाहिँ के हो?
ल्याउन खोजेको शान्ति, स्थिरता र सुशासन हो या नेपाली विशेषताको समाजवाद हो। त्यो पनि नभनौँ, नेपाली जनताको चाहना अनुसारको व्यवस्था हो, नेपाली जनताको व्यवस्था हो। यो अहिले जसले राज्य सत्ताहरू सञ्चालन गरे, आज विद्रोह आज कम्प्लिट भएको छैन। म जेनजीहरूलाई एउटा निवेदन गर्छु, तपाईँहरूको विद्रोह कम्प्लिट भएको छैन। विद्रोहले सत्ता परिवर्तन गरिदिनु पर्नेछ नेपालमा। यो सत्ता निश्चित मुठीभर शासकहरूको हातमा छ अहिले, मुठीभर दलालहरूको हातमा छ अहिले।
अहिले जेनजीले आन्दोलन गरे पश्चातका अहिले जो सरकारको नेतृत्व गरिरहेका, यो सरकार अहिले नेतृत्व गरेको छ, सरकार सञ्चालन भइरहेछ, यसप्रति यहाँहरूको धारणा?
आज भ्रष्ट यो सत्ता, यो सरकार त एउटा यो जेनजी विद्रोह भयो, त्यो एजेन्डामा विद्रोह भयो, तर चाहिँ यो जेनजीका एजेन्डाहरू सबै चाहिँ हाइज्याक भयो, यसलाई सेबोटेज गरियो जेनजीका एजेन्डाहरूलाई विभिन्न के अरे शक्ति केन्द्रहरूको आडमा।
भनेपछि जेनजीको एजेन्डा अनुसार यो सरकार निर्माण भएको होइन,
यो चाहिँ यो जेनजीको आन्दोलन अनुसार यो सरकार गठन हुन सकेन,
यो सरकारले आम नागरिकलाई सुशासन दिन सक्दैन।
सम्भवै छैन। कसरी सम्भव छ?
अनि दिन्छ चाहिँ कसले सर? हिजो आज जसरी सरकारले गरेका निर्णयहरू त आम नागरिकले स्वागत गरिराखेका पाइन्छ नि।
यो गर्नुपर्छ। के यसो हो भने के हो भन्ने कुरा आउँछ। यसो हो भने एउटा कुरा हो सर, यी सबै भ्रष्ट नेताहरूलाई जेलमा हाल्नुपर्छ या चाहिँ टुडी खेलमा लगेर फाँसी दिनुपर्छ र नेपालमा जनताको व्यवस्था, जनताको सत्ता, जनताले चाहेको मान्छेले सत्ता सञ्चालन गर्नुपर्छ। तब मात्रै नेपाली जनताले शान्ति, स्थिरता, सुशासन कायम गर्छ र नेपाल स्वाधीन र स्वाभिमानी राष्ट्र भनेर, स्वाभिमानी नेपाली भनेर हामी गर्वका साथ उभिन पाउँछौँ।
सरकारले यहाँले भने जस्तै भ्रष्टाचारीहरूलाई अथवा भ्रष्टाचारी जो भनिएका छन् त्यस्ता व्यक्तिहरूलाई त नियमन, नियन्त्रण र राज्यको कानुनसँग सम्बन्धित रहेर हामी कारवाही गर्छौँ भनिराखेका छन् त। यहाँले यति चाँडै आपत्ति जनाइहाल्नु पर्ने?
त्यो होइन, त्यो चाहिँ केपीले भने होइन र, त्यो प्रचण्डले भने होइन र, त्यो देउबाले भने होइन, कसले भने होइन त्यो
भनेपछि त्यस्तै पनि पात्र हुन सक्छन्।
होइन। मैले भने सुशीला कार्की र केपीमा खास त्यति तात्विक अन्तर छैन। उमेर एज हिसाबले, सोच्ने तरिकाको हिसाबले, दृष्टिकोणको हिसाबले र अनुभवको हिसाबले धेरै ठुलो तात्विक अन्तर होइन। यसलाई हामीले धेरै ठुलो उपलब्धि भइहाल्यो, हासिल गरिहाल्यौँ यो भन्ने अवस्था छैन। यो उपलब्धि यसले के गर्यो? संसद विघटन गर्नेसम्म गर्यो जेनजी आन्दोलनले। नेपालमा संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधानमै त्रुटि छ। नेपालमा हामीले राज्य सत्ताको पुनर्संरचना गर्दाखेरि पुनः नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। राज्य सत्ताको पुनर्संरचनामै हाम्रो समस्या छ। नेपालमा पुराना राजनीतिक पार्टीहरू 2006-7 सालको लिगेसीमा आज चलिरहेका छन् राजनीतिक पार्टीहरू, यी पार्टीहरू विघटन गर्नुपर्छ र नयाँ पार्टीहरू गठन गर्नुपर्छ। युथहरूले मात्रै गर्नुपर्छ यो पनि होइन, नयाँ पुरानाहरूले नयाँ सोचे पनि हुन्छ, पुरानाहरूले सोच्दैन भने नयाँहरूले, युथहरूले नयाँ सोच्नुपर्छ। नयाँ सोच आजको समाजको चरित्र अनुसारका पार्टी बनाउनु पर्यो नि सर। समाजको चरित्र एकातिर र पार्टीको गन्तव्य अर्कोतिर भयो क्या नेपालमा। त्यसकारण यी दुईटा
भनेपछि अहिलेको तत्कालीन राज्य संरचना यहाँलाई यहाँको स्वीकारेको विषय होइन।
राज्यको त एउटा नेपाल
सङ्घीयतामा देश गएको छ, यहाँले भने जस्तै सङ्घीयतामा गएपछि देश विकास हुन्छ भन्नुभएको छ होइन।
सङ्घीयता
तत्कालीन अवस्थामा पछिल्लो समय तपाईँहरूको मत अन्तर रह्यो, तपाईँले चाहिँ नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो होइन। हुन त चित्तै नबुझेर होला, किनभने यो व्यवस्था यो राज्य संरचनामा असहमति नै भएर होला।
हो,
तर असहमति कहिलेसम्म हुने भनेको आम नागरिकले तपाईँले विश्वास दिलाउन नसक्ने, अनि यो रूपान्तरणका लागि तपाईँहरू चाहिँ क्रियाशील नरहने, निश्चित पात्रहरू मात्रै क्रियाशील रहेर हुन्छ। नागरिकलाई नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध गर्नका लागि यहाँहरू कहाँ चुक्नु भएको छ के? किन चुक्नु भएको छ?
नागरिक यस्तो छ, नागरिकहरूले एकचोटि बुझ्छन्, नागरिकहरूले एकैचोटि बुझ्दैनन्, एकचोटि बुझ्छन्। यो कुरा कन्फर्म हो। आज सबै पार्टी, सबै नेता, सबै ब्युरोक्रेसी पनि भ्रष्टाचारको आहालमा डुबेको बेला आज विप्लव सम्झिने नाम त रहेको छ नि। आज भने मैले चाहिँ यहाँका व्यवसायी, बुद्धिजीवी, राजनीतिकर्मीहरूसँग बसेँ, उहाँहरूको एउटा कुरा छ, अब एउटा मात्रै मान्छे हो नेपालमा, त्यो भनेको विप्लव हो। हामीलाई विप्लवलाई हेर्नु छ। विप्लवमा कुनै शरीरमा दाग छैन भन्ने ठाउँमा आज सामाजिक जीवन नेपाली नागरिक पुग्यो नि। आज विप्लव पनि मन्त्री दुई थान मन्त्रीको लागि लडेको भए, विप्लव पनि दुईटा सांसद बनाउनको लागि लडेको भए विप्लवको नाम आउँदैन थियो। आज तपाईँहरूले देख्नुभयो यो छैन, कुनै छैन।
भनेपछि कहीँ कतै स्वार्थको लाभ छैन विप्लवसँग।
निस्वार्थी मान्छेले राजनीति भने त सेवा हो नि सर, लुट्ने साधन होइन नि त, पेसा होइन नि राजनीति भने। राजनीति भने सेवा हो।
तपाईँलाई एउटा प्रश्न गरौँ, विप्लवले स्वार्थ लिएको छैन, निष्कलङ्क व्यक्ति भन्नुहुन्छ।
भन्नुहोस्।
तपाईँकै नेपाल कम्युनिस्ट पार्टीबाट अहिले पार्टी रूपान्तरण गरेर नयाँ पार्टी रूपान्तरण गरेका व्यक्तिहरूले एउटा आरोप के लगाउने गरेका छन् भने विप्लवले यहाँ नेपाली जनताका छोराछोरीलाई चाहिँ आन्दोलनमा खटाउने होइन, कृषिमा लगाउने, आफ्नो छोरालाई चाहिँ डाक्टर बनाउने भन्ने पनि आरोप लाग्छ। यहाँले सुन्नु भएको छ कि छैन यता कता? होइन, सुन्नु भएको छ नि, स्वीकार्नुहोस् के। भनेपछि विप्लवको छोरा प्रकाश डाक्टर बन्ने, एउटा चाहिँ भनौँ न हुम्लामा चाहिँ विप्लवको सिद्धान्तमा आधारित रहेर भनौँ न कम्युनिस्ट सिद्धान्तमा आधारित रहेको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता चाहिँ दासी नै भइरहने भन्ने पनि आरोप लाग्छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यो यस्तो छ सर, प्रकाश डाक्टर बन्न नपाउने होइन। प्रकाश आफूले पढेर, आफूले मेहनत गरेर आफ्नो क्षमताले, क्वालिटीले डाक्टर भयो। विप्लवले डाक्टर बनाएको होइन, विप्लवले जन्माएको हो। उसले सोच्ने मान्छेको 18-20 बजी त आफूले सोच्न सक्छ नि, उसले आफ्नो जीवन त आफूले सोच्ने हो नि। उसले सोच्यो, उसले डाक्टर बन्ने आकाङ्क्षा जाहेर गर्यो, डाक्टर भयो। उसले पनि देशमै, आफ्नै देशमा डाक्टर गर्यो, आफ्नै देशमा छ र आफ्नै नागरिकको लागि लडिरहेको छ र डाक्टरको पेसाको लागि लडिरहेको छ, डाक्टरको अधिकारको लागि लडिरहेको छ, स्वास्थ्यकर्मीको अधिकारको लागि लडिरहेको छ।
भनेपछि तत्कालीन अवस्थामा प्रकाशले पनि आन्दोलन गरेको हामी देख्छौँ नेतृत्वमा
डाक्टर त नेपालमा 46,500 लाइसेन्स प्राप्त डाक्टर छन् सर, 46,500 छन्।
46,500। तर नागरिकको सेवा प्रवाहमा हेर्नुहोस् त, नागरिकको सेवा प्रवाह कर्णालीको हकमा भन्ने हो भने त डाक्टरले जानै मान्दैन।
होइन, म यहीँबाट भन्छु, हामी प्रकाश जस्ता डाक्टरहरूले कर्णाली जानुपर्छ अब। होइन, डाक्टरहरू काठमाडौँमा थुप्रिएर बसेर गफ गरेर चुटेर मान्छेले यहीँ कर्णालीका मान्छे आउँछन् र पैसा कमाएर खानुपर्छ भन्ने ठाउँमा चाहिँ बुझ्न हुन्न। सब डाक्टर कर्णाली जानुपर्छ। त्यो वातावरण हामीले सिर्जना गर्न सक्छौँ र गर्नुपर्छ।
हामी अब कृषिका कुरातिर जान्छौँ होइन, अलिकति अलिक एग्रेसिभ टाइपका प्रश्नहरू पनि भए।
हजुर,
कृषि, नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो समय आत्मनिर्भर बन्नका लागि कृषि क्रान्ति गरेको छ। यो कृषि क्रान्ति खास यहाँहरूको कताबाट सोच क्रिएट भयो क्या, यसरी गर्नुपर्छ भनेर? किनभने अघि पनि कुरा जोडिएको थियो, माओवादी भन्ने बित्तिकै अलिकति चाहिँ आतङ्क फैलाउँछ भन्ने खालको आम नागरिकमा भाष्य निर्माण हुन्छ। तर यहाँहरू चाहिँ पछिल्लो समय बाँकेकै पनि खजुरामा हेर्ने हो भने यहाँहरूले चाहिँ ठुलो चाहिँ भनौँ न भूगोलमा चाहिँ धान खेती गर्नुभएको छ। कैलालीमा पनि त्यस्तै छ। हामीले समाचारहरू हामी लेख्ने र देख्ने भएको कारणले पनि हामीले सुन्छौँ। यहाँ अहिले चाहिँ एकदमै चाहिँ बाँकेको लिडरसिप गरेर आउनु भएको छ। खास यहाँहरूको यो सोच यो नेपाल कम्युनिस्ट पार्टीमा यहाँभन्दा पहिला किन निर्माण भएन, अब निर्माण हुनुमा बाध्यता हो? अब नागरिकले पत्याउन छोडेर तपाईँहरू कृषि क्रान्तिमा लाग्या हो,
त्यस्तो होइन। कुरो के हो भने नेपाली जनता अहिले निराश छन् हो। नेपालका नागरिकहरू, युथहरू नेपालमा छैनन्। नेपाल 12 पास गरेपछि 18-20 पुगेपछि विदेशको यात्रा हुन थाल्यो। नेपाल बौद्धिक क्षमताले पनि खाली, युथहरूको क्षमताले पनि खाली हुन थाल्यो। नेपाललाई केही न केही सन्देश त दिनुपर्छ, हामीले केही नयाँ कुरा त दिनुपर्छ नि त नेपाललाई। उही पुरानो कुरामा आजको समाजको नेतृत्व गर्न सकिँदैन। आजको समाजको नेतृत्व उही पुराना कुरा गरेर, बासी कुरा गरेर, काल्पनिक हाइपोथेटिकल कुरा गरेर मात्रै आजको समाज केन्द्रीकरण हुँदैन। त्यसो हुँदा हाम्रो नेतृत्वले हामीले सोचेको कसरी त भन्दाखेरि आजको समाज, नेपालको कन्डिसन के हो त? ठुला उद्योगहरू चलाउन सक्ने नेपालको कन्डिसन छैन, ठुला कन्डिसनहरू छैन। किन भन्दाखेरि पुराना भएका उद्योगहरू पनि नेपालका राजनीतिक दलहरूले बेचेर खाइसके, ध्वस्त पारे।
ध्वस्तै पारिसके होइन, त्यस खालको संरचनाहरू छैन, इन्स्ट्रुमेन्टहरू छैन होइन।
त्यसो भए होइन, हामीले कसरी सोच्ने
भनेपछि आधारभूत तहबाट युवाहरूलाई देशैमै केही गर्नका लागि
हो? देशलाई हामीले नेपाली नागरिकलाई, नेपालका युथहरूलाई हामीले भन्नुपर्छ, नेपाल आउनुहोस्, कृषि गरेर खाउँ, अर्को देशको गुलामी गरेर चाकरी गरेर खाने होइन।
हामी हाम्रै देश बनाउनुपर्छ। तपाईँहरूको बौद्धिक क्षमता छ, तपाईँहरूसँग रगत छ, युवा रगत छ, युवा सोच छ, चिन्तन छ, त्यो नेपालमा प्रयोग गर्नुहोस्। र हामी पनि तपाईँहरूसँगै हुन्छौँ र हामी पनि तपाईँहरूसँग गर्छौँ। यो देशलाई बनाऊ भनेको हो हामीले। हामीले नसकेर अरू नसकेर भने हामीले बम पड्काउन सकेकै छौँ, जानेकै छौँ, होइन? त्यसपछि बन्दुक बनाउन जानेकै छौँ, हामीलाई बन्दुक पड्काउन जानेकै छौँ। त्यही गरेर लुटेर खान पनि सकिन्थ्यो। लुटेर खाएर देश बन्दैन। हामीलाई देशप्रति उत्तरदायी बनाएको हो। यो कन्सेप्सन महासचिव कामरेड विप्लवले आफैले सोच्नु भएको कन्सेप्सन हो।
भनेपछि अहिले मुलुकभर नेपाल कम्युनिस्ट पार्टी आत्मनिर्भर छ, कृषिमा आधारित रहेर युवाहरूलाई पनि एउटा मोटिभेसनको थलो बनाएको छ, किनभने यहीँ केही गर्नुपर्छ भन्ने होइन।
हो।
त्यसपछि चाहिँ पार्टी पनि आत्मनिर्भर बनाएको छ, यहाँको धारणा यही होइन।
होइन, नेपालमा हामी आत्मनिर्भर भइसक्यौँ। हाम्रो पार्टीको क्याडर अब भोकले मर्नु पर्दैन क्या। भोक लाग्यो भने हाम्रा कार्यालयमा गएर मलाई 2 केजी चामल दिनुभयो भने हामीलाई दिन्छौँ। हाम्रो क्याडर त्यो अवस्थामा छ। हामीले त्यो वरपरको छरछिमेकको जनतालाई पनि हामीले सिकायौँ र अहिले चाहिँ कृषिमा कर्म गर्नुपर्छ भन्ने हामीले देखाएका छौँ। तर मैले एउटा समस्या, मैले चुनौती के छ भने नेपालको राज्य चाहिँ कृषिप्रति उत्तरदायी छैन। म अहिले सुशीला कार्कीको सरकारलाई पनि भन्छु, तपाईँहरूले यो देशलाई कृषि कर्मद्वारा माथि उठाउन चाहनुहुन्छ भने हामीलाई अनुदान दिनुहोस्। हामी तपाईँको अनुदान त बाख्रा अरूका बाख्रा देखाएर अनुदान खाने राजनीतिक कार्यकर्ताहरू होइनौँ, होइन?
भनेपछि नेपाल कम्युनिस्ट पार्टीलाई अनुदान भएको खण्डमा मुलुकलाई आत्मनिर्भर बनाउने सक्ने हैसियत नेपाल कम्युनिस्ट पार्टीसँग छ।
हो, सक्छौँ, छ, हो, हामीसँग भिजन छ, हामीसँग नयाँ कन्सेप्सन छ, नयाँ सोच छ, नयाँ चिन्तन छ र हामी लिन सक्छौँ। हामीलाई थोरै मात्रै राज्यले प्रोटेक्सन गर्ने हो भने नेपालको राज्यलाई नै नयाँ योगदान दिन सक्छौँ। इन्डिया दुईवटा गर्नुपर्छ, नेपालको बोर्डरलाई नियमन गर्नुपर्छ। बोर्डरबाट अहिले इन्डियाले के अरे फुल अनुदानद्वारा कृषि गरिरहेको छ र नेपालमा सस्तोमा सामान बेचिरहेको छ। हामीले नेपाललाई के गर्न सक्दैन?
भनेपछि नेपालमा उत्पादन भएको वस्तुहरूप्रति चुनौती भएको छ क्या हेर्नुहोस्, किनभने हामी त बोर्डरका कुरा गर्छौँ, जस्तै रुपैयाँको सामान यहाँ आयो भने सस्तो हुन्छ क्या हेर्नुहोस्, तर यहाँको उत्पादन गरेको सामानहरू के अरे बिक्री गर्न सक्दैन क्या कृषकले।
हो, चुनौती भएको छ। हो त, यही समस्या भयो।
कति समस्या छ हेर्नुहोस् त, कृषि गरौँ भने पनि
नेपालको राज्य चाहिँ कृषिमा अनुदारवादी भयो, के अरे उत्तरदायी नै भएन, अनुदान नै दिएन। त्यसपछि इन्डियाको सामान सस्तो आइपुग्न थाल्यो। त्यो आइसकेपछि त्योसँग कम्पिटिसनै भएन क्या हाम्रो नेपालको उत्पादनको। त्यसकारण यो सीमा नियमन गर्ने र टोटल राज्यको एउटा आर्थिक प्याकेज कृषिमा लगानी गर्ने हो भने नेपाललाई चाहिँ एउटा ढङ्गले आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हाम्रो सोच।
कृषिमा लगानी गर्नुपर्छ। असल सर, अब हामी कुराकानीको करिब अन्त्यतिर छौँ। यहाँहरूले पछिल्लो समय यो मुलुक निर्माणका लागि अब तपाईँको योगदान के हुन्छ? के यो भाषणमा सीमित हुन्छ, कुराकानीमा सीमित हुन्छ, सिद्धान्तमा मात्रै सीमित हुन्छ, आम नागरिकले हाम्रो सिद्धान्त यो भन्दैमा जान्छ, या जसरी अहिले कृषि क्रान्तिबाट तपाईँको पार्टी आत्मनिर्भर बन्यो त्यसरी मुलुकलाई आत्मनिर्भर बनाउनका लागि प्रेरित हुनुहुन्छ? तपाईँ ठ्याक्क बताइदिनुहोस्।
हामी यो देशलाई नयाँ निकास दिन चाहन्छौँ, नयाँ गन्तव्य दिन चाहन्छौँ, नयाँ ढङ्गले अगाडि लिन चाहन्छौँ। नेपाल अहिले ठुलो सङ्कटमा छ, जटिल समस्यामा नेपाल छ अहिले। यो समस्याको सरल र उचित निकास भनेको आजको संविधान पुनर्लेखन गर्नु, यो अहिले भएका मन्त्रीमण्डल विघटन गर्नु, नेपाललाई नेपाल सुहाउँदो एउटा समाजवादी मुलुकमा लिएर जानु नै हो। त्यसको नेतृत्व आज कसैले गर्न सक्दैन, विप्लवले गर्नुपर्छ। र नेपालको सक्षम एउटा नेता अब विप्लव मात्रै हो, होइन? यो म विप्लवको कार्यकर्ता भएर मैले यो भनेको होइन। किन भन्दाखेरि अब कहाँ देख्नुहुन्छ त, यो पार्टी अहिले भएका मौजात पार्टीहरू विघटन गर्नुपर्छ, एमाले, काङ्ग्रेस, माओवादीहरू विघटन गर्नुपर्छ। त्यो पार्टीबाट आज देश सञ्चालन हुँदैन, सम्भव छैन। उहाँहरूले जुन खेल खेल्न थाल्नु भएको छ नि पछाडि, यो असम्भव, यो सम्भव छैन।
भनेपछि अब हामी उठ्नेछौँ भन्ने खालका भाष्यहरू निर्माण भएका छन्, त्यो सम्भव छैन।
अब हामी उठ्नुपर्छ।
अब नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्नुपर्छ यहाँको धारणा।
यो देशको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले नेपालको नयाँ सोच चिन्तन भएको
नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्नका लागि त आम नागरिकलाई विश्वास दिलाउनु पर्ने होला नि त।
अब नेपालीले साथ दिन्छन्, तपाईँ हेर्दै जानु न, नेपालीले साथ दिन्छन्, दिनुपर्छ र दिन जरुरी छ। नत्र नेपाल विघटनतिर जाने, नेपाल नै नेपालको अस्तित्वमा ठुलो सङ्कट आउने खतरा छ। आज भ्रष्टाचारको मुद्दा भन्दा पनि आज नेपालमा स्वाधीनताको मुद्दा प्रधान हुन आयो नि त। यो आन्दोलनले त्यहाँ सिर्जना गर्यो नि। त्यसो भए हुनाले हामी राष्ट्रिय स्वाधीनताको
यहाँहरूले पार्टी पार्टी भनेर अँगाली राख्नु भएको छ, देश चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शासकहरूले हस्तक्षेप गरिरहेको अवस्था छ।
होइन, जब राष्ट्रिय स्वाधीनताको प्रश्न टाउकोमा मडारिन्छ नि, चुनौती मडारिन्छ नि, पार्टी होइन, नेपाली नागरिक भएर उभिनुपर्छ। म एउटा नेपाली हुँ, म नेपालको निम्ति बलिदान गर्न तयार छु भन्ने
भनेपछि देशप्रति कुनै त्यस्तो आँच आउन खोज्यो भने नेपाल कम्युनिस्ट पार्टी एकातिर रहन्छ, नेपाल कम्युनिस्ट पार्टीभित्रका मान्छेहरू देशको स्वाभिमानका लागि उठ्न तयार छ।
हो छ, हामी उठ्न तयार छौँ। यो देशलाई हामीले अग्रगामी निकासका लागि
भनेपछि अहिलेसम्म त जसरी 2052 सालमा प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु भयो, यहाँहरू पनि त्यो जनयुद्धमा समाहित हुनुभयो होइन, अथवा जनयुद्धमा लामबद्ध हुनुभयो। त्यतिखेरको तत्कालीन चाहिँ जसरी माओवादीको एउटा सिद्धान्त थियो, यहाँहरू जसरी चाहिँ प्रेरित हुनुभयो अथवा मोटिभ हुनुभयो, त्यो कुरामा कार्यकर्ताहरूलाई, आम नागरिकलाई प्रचण्डले विश्वास दिलाउन सकेनन्। प्रचण्डको नेतृत्वमा नेकपा माओवादी असफल भयो। स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यहाँको धारणा त्यही हो होइन?
हो। प्रचण्ड कामरेडहरूले, केपी प्रचण्ड माधव या मोहन विक्रम कामरेडहरूले नेपालको जनमत अहिले खडा गर्नुभयो, यो कम्युनिस्ट जनमत उहाँहरूले खडा गरेको हो। तर उहाँहरूले आफूले सती लिन चाहिँ सोच्न भएन। उहाँहरूले सती लिन खोज्दै हुनुहुन्छ नि, त्यो चाहिँ सोच्न भएन। उहाँहरूले अब अर्को पुस्ता पनि हामीभन्दा सक्षम क्वालिफाइड पुस्ता आइसक्यो, हामीले राजनीतिलाई पनि हस्तान्तरण गर्नुपर्छ, सत्ता पनि हस्तान्तरण गर्नुपर्छ भन्ने सोच्नै पर्छ।
यहाँहरूले विशेष गरी यो भनौँ न कम्युनिस्टसँग आस्था राख्ने नेताहरूको नाम पनि लिनुहुन्छ, कम्युनिस्टको जड पनि उहीँ हो भन्नुहुन्छ, उहाँहरू असफल पनि भयो भन्नुहुन्छ के? यो कतिको सुहाउँदो अभिव्यक्ति हो?
होइन, उहाँहरूको जमानाको, उहाँहरूको ब्याजको, उहाँहरूको अवस्थाको उहाँहरू सफल खेलाडी हो। अहिलेसम्म आइपुग्दा जो सिचुएसन बदलिन्छ नि सर, 52 र यो 82 एउटै होइन नि, 52 52 हो, 82 82 हो।
किनभने यो चेन्जेबल छ नि त, यो 82 हो।
त्यस कारण 82मा आइपुग्दा उहाँहरू क्वालिफाइड होइन के, 82मा आइपुग्दा त्यही विप्लव क्वालिफाइड हो अब, या समथिङ युथहरू क्वालिफाइड भइसक्यो, उहाँहरूभन्दा सक्षम बौद्धिक
भनेपछि अब रूपान्तरण भयो हुनुपर्छ।
हो, रूपान्तरण सम्भव छैन नि उहाँहरूबाट। कहाँ रूपान्तरण सम्भव? 80 वर्षको मान्छेलाई के रूपान्तरण गर्नुहुन्छ तपाईँ?
भनेपछि उहाँले सरल तरिकाले सत्ता अथवा नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
अरू उहाँहरूका माथा हो, उहाँहरू तिनै देउवामा पनि त्यो क्वेसन छ, सबैमा त्यो क्वेसन छ। उहाँहरूले अब नेपालको राजनीतिबाट सन्यास लिनुपर्छ या संरक्षक या सल्लाहकार भएर बस्न तयार हुनुपर्छ। मैले सम्हाल्छु भन्दा उहाँहरूले बिगार्नुभयो नि त, अब सक्नुहुन्न। उहाँहरूले त्यो बेलाको क्वालिफाइड हो, अहिलेको क्वालिफाइड लिडर होइन
भनेपछि तत्कालीन अवस्थाका नेतृत्व र जसले नेतृत्व गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, उहाँहरूले बिट मार्नुपर्छ, नयाँ युवा पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ।
हो। नेपालको सिँगै कम्युनिस्ट आन्दोलनलाई न्यू ब्रान्डिङ गर्नुपर्छ, नयाँ गतिमा लिनुपर्छ, नयाँ आशातीत बनाउनुपर्छ जनतालाई र नयाँ भविष्य देखाउनुपर्छ र नयाँ ढङ्गले लिनुपर्छ।
अब एकदमै अघि पनि मैले भनेको थिएँ, हामी कुराकानीको अन्त्यतिर छौँ। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट पनि श्रोताहरूले हामीले सुनिराख्नु भएको छ भने हाम्रो पात्रो एपबाट पनि सुनिराख्नु भएको छ। त्यस्तै गरी सुदूर र मध्यको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएमबाट पनि सुनिराख्नु भएको छ। यहाँको अहिले जो जसरी निर्माण भएको छ सरकार, यो सरकारप्रतिको यहाँको र यहाँको पार्टीको धारणा के हो र अबको यहाँको पार्टीले देश निर्माणका लागि वैकल्पिक शक्तिको रूपमा विप्लवलाई भन्नुहुन्छ, विप्लव वैकल्पिक शक्ति हुन् किन, के कारणले, ट्याक्क बताइदिनुहोस् न,
यो सरकार बाटोमा हिँड्दै गरे, म बाटोमा हिँड्दै गरेका मान्छे लिँदै मन्त्री बनाउँदै गरेको सरकारलाई त यति धेरै भन्नु यति धेरै छैन।
अनि हामी छुट्टिनेछौँ।
यो सरकार कसैको ग्रान्ड डिजाइनमा बनेको छ। यो सरकारले नेपालको निकास दिन सक्दैन र नेपाललाई नयाँ भविष्य देखाउन सक्दैन भन्नेमा म चाहिँ कन्फिडेन्स छु।
तर युवाहरूले त माने नि,
मानेका छैनन्, युवा पनि आन्दोलनमा छन्, वार्ता टोली बनाएर हिजो युवा जेनजीहरू पनि आन्दोलनमै छन् र आन्दोलन सकिएको छैन भन्ने भाष्य पनि दिएका छन्। त्यसकारण अहिले पनि सकिएको छैन आन्दोलन। इभन उहाँहरूले नयाँ स्थिरताको लागि नेपालमा कार्यकारी राष्ट्रपतिको शासन हुने गरी यो संविधान संशोधन गर्ने, यो संविधानको पुनर्लेखन गर्ने र आजका राज्यका पुनर्संरचनाहरूलाई विघटन गरेर नयाँ राज्य संरचनामा जाने हो भने र नयाँ गति दिने हो भने त ठिकै पनि होला, तर यही गतिले त्यो सम्भावना छैन, एउटा कुरा। दोस्रो कुरा, अब नेपालको भविष्यको निम्ति हामी लडेका छौँ, नेपाललाई नयाँ निकास हामी दिन्छौँ, हाम्रो नेतृत्वले दिन्छ र नेपाललाई सुव्यवस्था, भ्रष्टाचार मुक्त राज्य व्यवस्था हामी दिन सक्छौँ र विप्लवले दिन सक्छ। हामी यसमा कन्फिडेन्स छौँ।
त्यसका लागि त निश्चित एजेन्डाहरू त होला नि। यहाँले भाषणमा मात्रै अभिव्यक्त गरेर हुन्छ र नियन्त्रण गर्नेछौँ भनेर?
एजेन्डा भने नि मैले
नियन्त्रण त हिजोका शासकहरूले पनि त हामी गर्छौँ भनेको थियो नि त।
भने नि
अब विप्लवको नेतृत्वमा राष्ट्र पुनर्निर्माण, राज्य व्यवस्था पुनर्निर्माणमा ठ्याक्कै यसरी यसरी हुन्छ भन्ने कुराहरू धारणा त हुनु पर्यो नि।
मैले 1 2 3 भन्छु। राज्यलाई आर्थिक सुव्यवस्था ल्याउनको निम्ति उत्पादनलाई बढाउने, कृषि उत्पादन र औद्योगिक उत्पादनलाई जोड्ने, आर्थिक रूपमा समृद्ध गर्नको निम्ति, देशलाई के अरे सुशासन दिन, शान्ति समृद्धि दिन र देशलाई नयाँ गति दिनको निम्ति कार्यकारी राष्ट्र प्रमुख बनाउने र यो संविधानको पुनर्लेखन गर्ने।
यति भयो भने
पुनर्लेखन म भन्दैछु, नेपालमा बौद्धिक चेत सोच चिन्तन भएका मान्छेहरूलाई अगाडि ल्याउने, विदेशमा रहेका नेपालीहरूलाई घर फर्किने, नेपालमा फर्केर रोजगारी दिने अवस्थाको सिर्जना गर्ने। यो गर्न सकियो भने आजको नेपाल समृद्धितिर जान जान्छ।
अबको नेपाल कम्युनिस्ट पार्टीको धारणा यो हो, यसले नै निर्माण यो मुलुकको चाहिँ भविष्यको रेखा कोर्न सक्छ।
हो,
यहाँको धारणा यही हो।
सक्छ। हजुर,
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद। कोहलपुर एफएम परिवार र तपाईँहरू सबैलाई धन्यवाद।